नमस्ते संसार, सेवारो, फेफुल्ले, जय गोर्खा, झोरले। तपाईहरू प्रत्येकजनालाई स्वागत छ। हिजोबाट विशेष विशेष रूपमा गोर्खा उपजातीय संस्कृतिको विषयमा प्रश्न लिएर म आफूहरू समक्ष उपस्थित भइरहेको छु। आज पनि त्यसै क्रममा उपजातीय संस्कृतिका केही प्रश्नहरू लिएर आफूहरू समक्ष उपस्थित भएको छु। हामी एउटा सानो मेसेन्जर ग्रुपको प्रस्तुति प्रयास, यो लकडाउनको माझमा तपाईँ हामीलाई व्यस्त गर्ने सानो एउटा माहौल सृजना गर्ने हाम्रो जुन प्रयास थियो, भर्सक आजको दिनसम्म सफल रूपमा चलिरहेको छ तपाईँहरूको माया र उपस्थितिले गर्दा। र स्वागत लीला गजुरेल, विनिता मिश्र, पदम हुमागाई, जय गोर्खा, फेफुल्ले, नमस्कार, सेवारो। सुनिल छेत्री दाजु, गोर्खा छात्र सङ्घ केन्द्र समिति आक्सुको सम्मान्य उपसभापति, प्रखर वक्ता, बौद्धिक रूपमा सबल नेतृत्व दाजु स्वागत छ। नवीन स्वागत छ। जय गोर्खा दाजु, नमस्ते संसार। दिलीप पौडेलज्यू जोडिनु भएको छ, नमस्ते दिलीप दाजु। दिलीप पौडेलज्यू एकजना सक्रिय समाजसेवक, सुधारक दिलीप पौडेलज्यू, उहाँलाई पनि स्वागत छ। हेमचन्द्र छेत्री नमस्कार। रञ्जन अवि कार्की, उहाँलाई पनि स्वागत छ। प्रियङ्का निरौला बुनु नमस्ते। रुचिता भरद्वाज बुनु नमस्ते। पूजा भरद्वाज नमस्कार। ओके, अरू को को आइसक्नु भएको छ, जोडिसक्नु भएको छ? नमस्ते संसार प्रियङ्का, नमस्ते। प्रकाश एन निरौला, जय गोर्खा, जय गोर्खा हेमचन्द्रज्यू, जय गोर्खा। मेनुका देवी नमस्ते संसार, नमस्ते नमस्ते, धन्यवाद जोडिनु भएकोमा। हरिश्चन्द्र लुइटेलज्यू नमस्ते, नमस्ते संसार, हजुर आयो है, ओके नमस्ते, धन्यवाद जोडिनु भएकोमा। र डिएस जगतज्यू जोडिनु भएको छ, एकजना हास्य कलाकार, उहाँको आफ्नो युट्युब च्यानल छ, जोडिनु भएको छ, उहाँलाई धन्यवाद छ। जगत डिएस जगत, लखीमपुर जिल्ला समिति जिल्ला नेपाली साहित्य सभाको सम्मान्य मूल सचिव जगन्नाथ दाहाल सर जोडिनु भएको छ। जयतु भाषा जननी, जय गोर्खा। दिपु घिसिङ दाजु जोडिनु भएको छ आपर आसामबाट, उहाँलाई स्वागत छ। प्रखर शिक्षक खोनामुख एकाडेमीको सम्मानीय सत्ताधिकारी दुर्गा शर्मा सर जोडिनु भएको छ, उहाँलाई स्वागत छ। प्रियङ्का निरौला नमस्ते। मनोज गौतम दाजु जोडिनु भएको छ, नमस्ते। हे गोर्खा मनु मिना गजुरेलज्यू नमस्ते। विष्णु शर्मा जोडिनु भइसकेको छ। सबैजनामा स्वागत छ, जोडिनु भएकोमा धन्यवाद। जय गोर्खा। र अरू को को हुनुहुन्छ? दिपेन्द्र लामिछाने भाइ नमस्ते, भाइ नमस्ते, जोडिएको लागि धन्यवाद। र एउटा गजल तपाईँहरू समक्ष, गजलको शीर्षक आमा। तलाउको कमल झैँ फुल हौ आमा तिमी, तलाउको कमल झैँ फुल हौ आमा तिमी, मरुभूमिमा सन्तानको मूल हौ आमा तिमी। तलाउको कमल झैँ फुल हौ आमा तिमी, मरुभूमिमा सन्तानको मूल हौ आमा तिमी। आफ्नो फाटेको चोलोको परवाह नगरी, आफ्नो फाटेको चोलोको परवाह नगरी, उध्रेको गोजी सिदिने उल हौ आमा तिमी, तलाउको कमल झैँ फुल हौ आमा तिमी। सुखका पोखा पठाउन, सुखका पोका पठाउन सकुला नसकुला, सुखका पोका पठाउन सकुला नसकुला, माघभरि खुसीका खबर फुक्नु बिगुल हौ आमा तिमी, खुसीका खबर फुक्ने बिगुल हौ आमा तिमी। आखिर हर कोही ढुङ्गालाई पुज्छन् किन, आखिर हर कोही ढुङ्गालाई पुज्छन् किन, साक्षात भगवान कुल हौ आमा तिमी, तलाउको कमल झैँ फुल हौ आमा तिमी, मरुभूमिकोमा सन्तानको मूल हौ आमा तिमी। र एउटा गजल आफूहरू समक्ष जीवन आचार्य जोडिसक्नु भएको छ। नमस्कार कृष्ण पाण्डे भाइ नमस्ते। पूजा उपाध्याय, कविता दाहाल नमस्ते। चन्द्रशेखर पोखरेल साथी जोडिएका छन्। निर्मला देवी म्याम नमस्ते। मनु छेत्री, जादव निरुला काका, नैना काश्यप, समीर दास, कुलराज शर्मा नमस्कार, जय गोर्खा, जय गोर्खा दाजु, नमस्ते संसार। र अरू को को जोडिसक्नु भएको छ?
हावा हुन्डरी आउँदैछ है यता। ओके, नमस्ते दादा, सागर भाइ नमस्ते, जीवनजी, प्रियङ्का निरोला, पुकार खनाल, विनिता मिश्र, साह्रै राम्रो गजल, धन्यवाद। र वासुदेव उपाध्यायज्यू जोडिनु भएको छ, प्रकाश निरोला, खुसी भरद्वाज बुनु, स्वरूप घिमिरे, मित्र शर्मा, डाक्टर मनोज विश्वकर्मा सर जोडिसक्नु भएको छ, धन्यवाद जोडिनु भएकोमा। र राजीव नमस्कार, मनोज ढुङ्गेल गोर्खा स्वागत छ। जो जो जोडिसक्नु भएको छ एउटा कमेन्ट लेख्न नबिर्सिनु होला, कस्तो लाग्दैछ कार्यक्रम, जोडिएर राम्रो लाग्दैछ कि छैन, केही सुधार छ भने लेख्न नबिर्सिनु होला। राजेन सुवेदी नमस्ते दाजु, अनिल गौतम दाजु जोडिनु भएको छ, आहा कति मिठो, धन्यवाद। सबैलाई नमस्कार भन्नुभएको छ अनिल दाजुले। नमस्ते आमा सबैभन्दा ठुलो र प्रिय शब्द हजुर, धन्यवाद। र पहिलो प्रश्न आफूहरूमा गोर्खा जातिको माथि विशेष उपजातीय संस्थाहरूको प्रश्न र सुरज दाजु सांस्कृतिक सचिव सोनितपुर जिल्ला गोर्खा छात्र सङ्घको दाजुलाई पनि स्वागत छ जोडिनु भएकोमा। राम्रो लाग्नेहरूले अम्लाको सदुपयोग गर्न नबिर्सिनुहोला। घाँटीमाथि छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई के भनिन्छ? र पहिलो प्रश्न तपाईहरू समक्ष, छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई के भनिन्छ? अरुण गेलाल छेत्री जोडिनु भएको छ, जाद जीवन पाठक दाजु जोडिनु भएको छ, प्रखर जातीयतावादी व्यक्तित्वको धनी दाजु जीवन पाठक, भारतीय जनता पार्टीको सक्रिय सदस्य सँगसँगै समाज सुधारक समाज सेवक दाजु जीवन पाठक दाजुलाई पनि धन्यवाद छ जोडिनु भएकोमा। ब्रदर राम्रो छ, धन्यवाद धन्यवाद। गलबन्दी, गलबन्दी होइन, गलबन्दी होइन, यो गहना भन्दैछु म। कृष्ण किशोर गौतम दाजु जोडिनु भएको छ, दाजु स्वागत छ। सैनिक कवि विशाल केसीज्यू जोडिनु भएको छ। चन्द्रहार होइन, गलबन्दी होइन, गलबन्दी। सेयर नगर्ने जतिले नमस्कार गरौँ त, सेयर नगर्ने जतिले नमस्कार गरौँ त, प्रकाश निरोला। ओके, र नमस्कार गर्न नबिर्सिनु होला, प्रकाश एन निरोलाजीको आह्वान छ, जान्दिनँ। ओके, चन्द्रहार, गलबन्दी। फेरि पनि तपाईँहरू समक्ष प्रश्न राख्दैछु, प्रश्न तपाईँहरूले बुझ्नु भएको छैन कि सुन्नु भएको छैन। सीता गुरागाई आन्टी नमस्कार। र प्रश्न हो, छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई के भनिन्छ? रोशन उपाध्याय मामा नमस्ते, पास। कृष्ण भाइ पास। नैना गलबन्दी, ओके गलबन्दी। र अहिले पनि प्रश्न जीवित छ, उत्तर आएको छैन। गलबन्दी भनेको त माफ्लर होला। यस, गलबन्दी भनेको माफ्लर हो, लौ जानिएन। ओके, नरेन लामाज्यू नमस्कार। फेफुल्ले जय गोर्खा। उखान जान्नेलाई श्रीखण्ड, नजान्नेलाई, र यो उखान पनि म सोध्नेछु वासुदेव उपाध्याय दाजु। तिलक ढुङ्गेना दाजु जोडिनु भएको छ, नमस्ते। आज भोइस साह्रै राम्रो छ, धन्यवाद नवीन दादा, धन्यवाद। राजी ओके, राजे ओके, राजु निरोला गलबन्दी झिम्ला होइन। उफ, यो म्युजिकले मलाई कहाँ कहाँ हो कहाँ पुर्याउँछ, यति मिठो म्युजिक प्लस भाइको मिठो शब्दहरू, धन्यवाद। रूपा खुसी बुनु होइन, रूपा चन्द्रहार मलाई थाहा छैन, थाहा छैन। ओके, संसार जिम्माला भन्छन् होला। नमस्कार राजु भाइ, नमस्कार भाइ सैनिक हाम्रो राजु भाइ चवन चुडालजी जोडिनु भएको छ। नवीन शर्मा भरद्वाज यता आऊ त। ओके, नमस्कार संसार। रोशन मामा नमस्ते। चन्द्रहार कृष्ण गिरीज्यू नमस्कार। विकास खड्का छेत्री जय गोर्खा। कृष्ण चुडाल, किरण चुडाल भाइ नमस्ते। राजु छेत्री भाइ जोडिएका छन्, धन्यवाद जोडिनु भएकोमा। र प्रश्न अहिले पनि जीवित छ र प्रश्न हो, छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई के भनिन्छ? विशाल अधिकारी भाइ, राजेश भराली भाइ नमस्ते। नवीन दा रमेश गुरुङ की वाइफलाई सोध्नु त। ओके मनु, ओके मेनका देवी पास। रूपा वर्षक यदाकदा रूपा भनिन्छ होला, तर मैले खोजेको उत्तर मैले अहिलेसम्म पाएको छुइनँ। खुर्पाको बिड, ओके आइसकेको छ उत्तर। र सबै गहना भनिसकियो, अरू के के रहेछ छ बिन्ता दी? पुकार भाइ, अझै निकै गहनाहरू छन्। नमस्ते राजेश भराली भाइ, नमस्ते भाइ, धन्यवाद जोडिएकोमा, धन्यवाद भाइ। र प्रश्न हो, छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई के भनिन्छ? र उत्तर नआएको खण्डमा म आफूहरू समक्ष उत्तर राख्दैछु र उत्तर हो टिकीमाला, टिकीमाला। र उत्तर हो टिकीमाला। र माझमा कस्तो लाग्दैछ लेख्न नबिर्सिनु होला। राजेश खड्का आत्रेय नमस्कार, नमस्कार, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। र टिकीमाला छातीमाथि घाँटीको वरिपरि लगाउने गुरुङ जातिको गहनालाई टिकीमाला भनिन्छ, विशेष रूपमा टिकीमाला। लोहित कटुवाल साथी जोडिएका छन्, साथी नमस्कार। सिङ्गरी आञ्चलिक समिति आक्सुका सम्माननीय सभापति लोहित कटुवाल। ओके, म्युजिक भएन राम्रो they. Okay, music भएन राम्रो दे. आजको गोर्खा चेलीहरू त राम्रो रहेछन्। यस यस, पक्का, गोर्खा सधैँ राम्रो। रोहित वशिष्ठ भट्टराई, जय गोर्खा, राम राम, जय गोर्खा। डिपी दामी, ओके, thank you. र नेक्स्ट क्वेसन, आज साह्रै आज सुने नाम। ओके ओके ओके, अग्नि उपाध्याय मामा, ओके, नमस्ते संसार। द्रोणा भारद्वाज नमस्कार, जय गोर्खा, धन्यवाद। र हालै हालै एकजना गोर्खे सन्तान उपायुक्त हुनुभएको छ र प्रश्न हो, हाइलाकान्दी जिल्लाको उपायुक्त पदमा नियुक्ति पाउने गोर्खा सन्तानको नाम के हो? हाइलाकान्दी जिल्लाको उपायुक्तको हिसाबमा नियुक्ति पाउने गोर्खा सन्तानको नाम के हो? प्रश्न तपाईँहरू समक्ष राखिसकेको छु। हाइलाकान्दी जिल्ला उपायुक्तको हिसाबमा नियुक्ति पाउने गोर्खा सन्तानको नाम के हो? ऋषिराज उपाध्यायज्यू, ओम नमस्कार, जय गोर्खा, धन्यवाद। विनोद ढकालज्यू नमस्ते। र जो जो जोडिराख्नु भएको छ उहाँहरूलाई एउटा कमेन्ट लेख्न नबिर्सिनु होला कस्तो लाग्दैछ भनेर। र उत्तर आइसकेको छ, राहुल छेत्री होइन, मेघनिधि दाहाल। यस, मेघनिधि दाहाल 2015 मेघालय सिक्किम बेचको आइएएस अफिसर। उहाँ पहिले असमको शिक्षा विभागको सायद सचिव हुनुहुन्थ्यो र त्यसपछि अभयापुरी को महकुमाधिपति हुनुहुन्थ्यो र हाल हाइलाकान्दीको जिल्ला उपायुक्त हुनुभएको छ र नाम हो मेघनिधि दाहाल, मेघनिधि दाहाल। दाई प्लिज हजुरको नम्बर मलाई सेन्ड गरिदिनु होला मेसेन्जरमा। ओके, राजेश खड्का आत्रेय, रजत स्वागत नहीं करोगे हमारा। पुष्कर शर्मा नमस्कार, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा पुष्करज्यू। नवदीप छेत्री विष्णु चालीबाट धन्यवाद जोडिएकोमा। भोलिदेखि राई मगर तामाङ जातिलाई जोड्ने प्रयास गर्नु है। ओके, पक्का पनि तपाईँ आज पनि सक्नुहुन्छ गर्नलाई। मेघनिधि दाहाल सही उत्तर, मेघनिधि दाहाल। पुकार खनाल, अग्नि उपाध्याय, मनु छेत्री, कृष्ण पाण्डे, खुसी भरद्वाज, प्रियङ्का निरोला, कुलराज शर्मा। भाइ हिजो म राति 11 बजेसम्म लकडाउन मनाउनले हिजोका सूची बितेको ख्याल भएन। ओके, केही छैन दादा। रूपक खतिवडा दाजु जोडिनु भएको छ, नमस्ते। मेघनिधि दाहाल सही उत्तर, बिन्ता मिश्र, रूपक खतिवडा, अनिल गौतम दाजु, राजु निरोला, ललितराज छेत्री, सुरज एन्सर आइसक्यो। ओके दादा। निधि, मेघनिधि दाहाल, पुष्कर शर्मा उपाध्याय सही उत्तर, मिलन महन्त सही उत्तर, तिलक ढुङ्गाना, निर्मला मेम, सीता गुरागाई र कुलराज शर्मा दाजु सही उत्तर। नवदीप मेनुका देवी आज जाने। ओके, डिसी दाहाल, लेखनाथ दाजु जोडिनु भएको छ, नमस्ते दाजु, दामी लागो, जय गोर्खा, धन्यवाद। ज्योति कोइराला धन्यवाद। सृजना राई होइन, मेघनिधि दाहाल। र अर्को प्रश्न तपाईँहरूको धेरै समय नलिकन अर्को प्रश्न तपाईँहरू समक्ष राख्न प्रस्तुत भइरहेको छु र प्रश्न हो, मगरहरूको पुरोहितलाई के भनिन्छ? मगर जातिको पुरोहितलाई के भनिन्छ?
प्रोग्राम रोचक भएको छ है भाइ, धन्यवाद ऋषिराज सर। नमस्ते दिलीप कटेल सर, नमस्ते। उमा अधिकारी नमस्कार। ओके, भीम महाराजी दाजु जोडिनु भएको छ, नमस्ते। गुरुङको घलेक, गुरुङको घलेक होइन दाजु, गुरुङको पुरोहितलाई के भनिन्छ? निचोरी मुटु झारी आँसु हाँस्न थालेको छु सुवदना। निचोरी मुटु झारी आँसु हाँस्न थालेको छु सुवदना, यादसँगै अतीतसँग बाँच्न थालेको छु सुवदना, तिमीले दिएका ती अतीतका पलहरू भुल्न भनी भट्टी छोरी छिरी रक्सीको तालमा नाच्न थालेको छु सुवदना। र हिजोको सुवदना शब्दलाई लिएर एउटा गजल, सुन्दर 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 प्रकाश निरोलाजी। बाजे होइन, बाजे होइन। कमलेश साथी जोडिएका छन्, नमस्ते। दीपिका अधिकारी नमस्कार, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। नमस्ते दा। प्रशान्त भट्टराई नमस्कार। कुलगुरु होइन, हाम्रोतिर बाहुन बाजे भन्छन्, गुरुजी होइन, धामी होइन, सायद धामी भन्छन् होला। दिलीप कुमार छेत्री दाहाल जय गोर्खा, धन्यवाद। नमस्कार दाजु, अति सुन्दर कार्यक्रम, धन्यवाद। जय राजकुमार भाइ, जय कुमार नेवार भाइ। हरि पोखरेल नमस्कार, नमस्कार, जय गोर्खा। राम्रो लाग्दैछ भने तपाईसँग औँलाको सदुपयोग गर्ने अप्सन छ र सदुपयोग गर्न नबिर्सिनुहोला। जीवन उप्रेती भाइ जोडिएका छन्, नमस्ते। र प्रश्न हो, मगरहरूको पुरोहितलाई के भनिन्छ? कुलगुरु, ओके, कुलगुरु खोइ थाहा छैन। ओके, कुलगुरु पनि भनिन्छ होला, तर मगरहरूको सुवदनाहरूको के छ खबर? ओके, पुष्कर लामा लिम्बूहरूको, तामाङहरूको लागि भनिन्छ। गुरुङको पुरोहित भोजराज हुन्छ कि? भोजराज दाजु, भोजराज होइन गुरुङहरूको। मेमे पण्डितजी, ओके, पञ्चु भाउजू जोडिनु भएको छ, नमस्कार। र भुसाल सही उत्तर आइसकेको छ। लोहित कटुवालको सही उत्तर आएको छ र भुसाल भनिन्छ। भुसाल, मगरहरूको पुरोहितलाई भुसाल भनिन्छ र सही उत्तर लोहित कटुवालको आएको छ। बाजे होइन, पण्डित होइन र भुसाल एकमात्र सही उत्तर आएको छ लोहित कटुवालको र उत्तर हो भुसाल। यस, यो प्रोग्रामले टिभी हेर्न बिर्साइदियो, धन्यवाद भाइ, पुकार भाइ धन्यवाद। विकिपिडियामा ए आर्टिकल छ, पढ्ने टाइम लाग्छ। ओके, कोही छैन। मनुकार गीता कोइराला जोडिएकी छिन्, नमस्ते। यो लाइभमा कोही गुरुङ छैनन् हौ? ओके, गुरुङ नभए तापनि लोहित कटुवालले सही उत्तर दिएका छन् र सही उत्तर हो भुसाल। मगरहरूको पुरोहितलाई भुसाल भनिन्छ। भुसाल, यस, भुसाल सही उत्तर हो। नमस्कार खेम नेपालज्यू, नमस्कार, जय गोर्खा, म पनि आएँ हजुर, नमस्कार। अजय राणा मगर, मगर, ओके। र उत्तर हो भुसाल, भुसाल, भुसाल भनिन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष, कोही नेवार साथी तपाईँहरूको हुनुहुन्छ भने मेन्सन गर्न नबिर्सिनु होला, किनकि यो प्रश्न नेवार उपजातिको विषयमा छ र भर्सक तपाईँहरूले कमेन्टमा मेन्सन गर्न नबिर्सिनु होला। र पुकार साथीले भनिसकेपछि उत्तर दिएका छन् भुसाल भनेर। हे नमस्ते छ है सबैलाई। प्रेम एन शर्मा नमस्कार। भुसाल त सुनेकी थिएँ बट मान्छेको नाम भनेर सोचेको थिएँ। ओके ओके, दर्शन है दादा नमस्कार। महेन्द्र उपाध्याय नमस्ते, 75 प्लस, ओके धन्यवाद दादा। नवीन दा धन्यवाद। लेखियो। विक्रम थापा दाजु जोडिनु भएको छ। दीक्षिता रिमाल जय जय गोर्खा, धन्यवाद। विक्रम थापा सर, साहित्य अकादमीको पुरस्कार प्राप्त साहित्यकार, सैनिक साहित्यकार, मेघालयबाट विक्रम वीर थापा सर जोडिनु भएको छ, धन्यवाद सर। भुसाल सञ्जीव लिम्बूज्यू सही उत्तर दिनुभएको छ। र नेवार कोही साथी हुनुहुन्छ नि तपाईँहरूको मेन्सन गर्न नबिर्सिनु होला, किनकि अहिलेको प्रश्न नेवारहरूमाथि छ र प्रश्न हो नेवार भाषाको लिपिलाई के भनिन्छ? जसरी नेपाली भाषाको लिपिलाई देवनागरिक लिपि भनिन्छ भने नेवार भाषा, नेवार उपजातिमा प्रचलन हुने लिपिलाई के भनिन्छ? नेवार भाषाको लिपिलाई के भनिन्छ? र प्रश्न हो नेवारहरूको लिपिलाई, भाषाको लिपिलाई, नेवार भाषाको लिपिलाई के भनिन्छ? जयराज भाइ जोडिरहेका थिए, सुनिरहेका छन् भन्ने आशा गर्छु। भाइले उत्तर दिनेछन् र प्रश्न हो, नेवार भाषाको लिपिलाई के भनिन्छ? आज विशेष रूपमा उपजातीय संस्कृति भाषाहरूको माथि प्रचलित उहाँहरूको परम्परामाथि केही प्रश्नहरू छन् र अहिलेको प्रश्न, नेवार भाषाको लिपिलाई के भनिन्छ? मेरा त कोही साथी छैनन्। ओके, सुनिल भट्टराई शर्मा हाई, नमस्ते नमस्ते, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। वरुण नेवार जोडी मेन्सन गरेको धन्यवाद। स्वतन्त्र पत्रकार जोडिनु भएको छ, नमस्कार, धन्यवाद, जय गोर्खा, जयतु भाषा जननी। र प्रश्न हो, नेवार भाषाको लिपिलाई के भनिन्छ? र प्रश्न आफूहरू समक्ष, नेवार भाषाको लिपिलाई के भनिन्छ? ज्योतिस्मिता भट्टराईले पूजा प्रधानलाई जोडेकी छिन् र उत्तर आइसकेको छ। मेरो भाइ, मेरो प्यारो भाइ, बुद्धिमान भाइको उत्तर आइसकेको छ। उत्तर आइसकेको छ, नेवार भाषाको लिपिको नाम आइसकेको छ। र नेवारी होइन दाजु, नेवारी होइन। गोविन्द छेत्री मामा जोडिनु भएको छ, नमस्कार। पन्जु भाउजू नेवारी होइन। जीवन शर्मा आचार्य पास, ओके। र उत्तर आएको छ रञ्जना, रञ्जना लिपि भनिन्छ। नेवारी भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ। फेरि पनि अनुरोध छ, कस्तो लाग्दैछ? प्रश्नहरू अप्ठ्यारा, नराम्रा, नमिल्ने खालका छन् भने कमेन्टमा सुझाव दिनुहोला। राम्रो लाग्दैछ भने औँलाको सदुपयोग गर्नुहोला। र उत्तर हो रञ्जना लिपि र सही उत्तर दिएका छन्, एकमात्र सही उत्तर राजेश भराली, मेरो भाइ, प्यारा भाइ राजेश भराली भाइले दिएका छन् रञ्जना लिपि। यस, रञ्जना लिपि खोइ थाहा भएन। ओके, रञ्जना लिपि जयकुमार नेवार भाइले उत्तर दिइसकेका छन्। गोपाल भट्टराईजी जोडिनु भएको छ, नमस्ते। प्रदीप शर्मा, हजुर दाई नमस्कार, नमस्ते संसार, नमस्ते संसार। रञ्जना हजुर। प्रकाश निरोला र जाधव निरोला काका सही उत्तर। पुकार खनाल भाइ रञ्जना लिपि सही उत्तर। खुसी भारद्वाज रञ्जना लिपि। तिम्रो आँखाको मस्तीको, तेरी आँखों की मस्ती को इश्क का जाम कर देंगे देना, तेरी आँखों की मस्ती को इश्क का जाम कर देना, बिना बोले ही सुनकर के मुझे हैरान कर देना, मिटाकर नफरतें दिल की हमारे हो भी जाना तू, मिटाकर नफरतें दिल की हमारे हो भी जाना तुम, मैं जबरन दिल नहीं लूंगा मगर तुम नाम कर देना। ओके, प्रेम शर्मा र रञ्जना लिपि सही उत्तर आइसकेको छ। निखिल उपाध्याय, विनिता मिश्र, मैले नेवार साथीलाई सोधे के लिपि अरे। ओके, र कृष्ण गजुरेल जोडिनु भएको छ। देवराज फैलज्यूको सही उत्तर आएको छ। र रञ्जना लिपि। मनोज राम्रो लाग्दैछ लेकिन म भन्न सकेको छुइनँ। ओके, कोही छैन। मनोज ढुङ्गानाज्यू जोडिराख्नु होला। हिजो प्रधान आज कमन परो क्विजको लागि रिसर्च गर्दा। ओके, धन्यवाद भाइ। दिव्य वशिष्ठ भट्टराई जोडिनु भएको छ, सुनेकी थिएन भाइ। ओके, कोही छैन। पन्जुदी एकमात्र कसरी भयो? एकमात्र सबैभन्दा छिटो उसले दिएका हुन्। दादा मैले उत्तर दिएको थिएँ भाइ, तिम्रो उत्तर आएको थिएन। गुगलको स्पिडमाथि एन्सर डिपेन्ड गर्छ। ओके, ब्युटिफुल, धन्यवाद गोविन्द छेत्रीज्यू। 76 प्लस, ओके, 80 80, धन्यवाद। लेटर मारे आज मैले। गणेश आचार्य मामा जोडिनु भएको छ। सैनिक, धन्यवाद मामा जोडिनु भएकोमा। जय गोर्खा। र अर्को प्रश्न तपाईँहरू समक्ष, पुरुष महिला दुवैले लगाउने र नौगेडी भन्दा आकारको ठुलो मालालाई के भनिन्छ? पुरुष महिला दुवैले लगाउने र नौगेडी भन्दा ठुलो, नौगेडीकै रूपको आकारको ठुलो ठुलो आकारको मालालाई के भनिन्छ? पुरुष महिला दुवैले लगाउने र नौगेडी भन्दा ठुलो आकारको मालालाई के भनिन्छ? सागर दाजु जोडिनु भएको छ। झरना अधिकारी, रेणुका देवी काकी जोडिनु भएको छ। नमस्ते, जोडिनु भएकोमा धन्यवाद। र प्रश्न तपाईँहरू समक्ष आइसकेको छ, पुरुष महिला दुवैले लगाउने र नौगेडी भन्दा ठुलो आकारको मालालाई के भनिन्छ? विजय छेत्री जोडिएका छन् भाइ, नमस्ते। Manoj Upadhyay, good step from US, धन्यवाद दाजु, धन्यवाद। युएस, ओ ओके ओके ओके, धन्यवाद। कन्ठी, ओके, कन्ठी, कन्ठी, कन्ठी भर्सक, कन्ठी, विनिता मिश्र, कन्ठा, कन्ठी, कन्ठा, ओके भाइ देउसी लगाउन, ओके, कन्ठी, ओके, कन्ठी, कन्ठी। दीपक फैलजी जोडिनु भएको छ र त्यसलाई भनिन्छ, सायद तपाईँहरूको सम्पूर्ण उत्तर आइसकेको छैन, अचकल्टो आधा खालको उत्तर आएको छ। अजय शर्मा, सुरज ढकाल, बाह्रमाल, ओके, बाह्रमाला होइन, बाह्रमाला पनि भनिन्छ होला, तर मेरो प्रश्न थियो पुरुष महिला दुवैले लगाउने र नौगेडी भन्दा ठुलो आकारको मालालाई के भनिन्छ? नौगेडीको जस्तै स्वरूपको आकारको माला हुन्छ, वरमाला होइन। कण्ठी, कण्ठी सही नै भन्न सकिन्छ, तर त्यसलाई कण्ठहार भनिन्छ। नमस्ते छ रजत भाइ, धन्यवाद। दीपक फैलस्यु दाजु नमस्कार, जय गोर्खा। र उत्तर हो कण्ठहार, कण्ठहार भनिन्छ त्यसलाई, कण्ठहार। र उत्तर हो कण्ठहार। म उत्तर कमेन्टमा लेख्ने प्रयास गरिरहेको छु। र उत्तर हो कण्ठहार, कण्ठहार, कण्ठी होइन, कण्ठी पनि भनिन्छ होला सर्ट फर्ममा। र कण्ठहार, चित्रहार, ओके, चित्रहार। नवीन नारायण उपाध्याय सर जोडिनु भएको छ खोनामुखबाट। सर नमस्कार, धन्यवाद जोडिनु भएकोमा। खोइ जान्दिनँ, ओके। र कण्ठहार भनिन्छ त्यसलाई, कण्ठहार। म पिन गर्दैछु, तपाईँले कमेन्टमा तपाईँको स्क्रिनमा देखिराख्नु भएको छ। पुरुष महिला दुवैले लगाउने र नौगेडीभन्दा ठुलो आकारको मालालाई कण्ठहार भनिन्छ। र उत्तर हो कण्ठहार, कण्ठहार। सही उत्तर कण्ठहार हो। तपाईँहरू लेख्न नबिर्सिनु होला, कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने प्रतिक्रिया दिनुहोला, राम्रो लाग्दैछ भनेर। र केही भुल छ, केही सुधार्नु पर्नेछ भने पनि कमेन्ट लेख्न नबिर्सिनु होला। र उत्तर हो कण्ठहार। उत्तर तपाईँहरूको स्क्रिनमा मैले पुर्याइसकेको छु र उत्तर हो कण्ठहार। र अर्को प्रश्नतिर म लम्किँदैछु, अर्को प्रश्नतिर म लम्किँदैछु। भोटे सेलो कुन जातिसँग सम्बन्धित छ? अर्को प्रश्न तपाईँहरूको लागि, भोटे सेलो कुन जातिसँग सम्बन्धित छ? एउटा नृत्य भोटे सेलो, यो नृत्य कुन उपजाति, गोर्खा, अखण्ड गोर्खा जातको कुन उपजातिसँग सम्बन्धित छ? र प्रश्न हो, भोटे सेलो कुन उपजातिसँग सम्बन्धित छ? बुद्धि छेत्री गुड, धन्यवाद सर, धन्यवाद। शेर्पा, ओके। तामाङ, ओके। कृष्ण कबीर सिंह छेत्रीज्यू जोडिनु भएको छ, स्वागत छ, धन्यवाद छ जोडिनु भएकोमा। राम्रो लाग्नेहरूले तपाईँसँग सेयरको अप्सन छ, थिच्न नबिर्सिनु होला। ओके, तामाङ। र यहाँ उत्तरहरू आइसकेका छन्, म उत्तर क्रमशः पढ्ने प्रयास गरिरहेको छु। राम्रो लाग्दैछ दिलीप कटेल सर, धन्यवाद, धन्यवाद सर। पद्म मागाईज्यू धन्यवाद, गुड, धन्यवाद। र तिलक ढुङ्गाना दाजुले शेर्पा लेख्नु भएको छ। कृष्ण पाण्डे भाइको तामाङ उत्तर आएको छ। राजेश बराली भाइले शेर्पा लेखेका छन्। नारायण छेत्रीज्यूको उत्तर तामाङ छ। प्रियङ्का निरोला तामाङ होला छ। जाधव निरोलाको तामाङ, राज रञ्जन अभि कार्कीको तामाङ लामा, पदम हुमागाईको तामाङ। के उत्तर, के को उत्तर आएको हो? के आउँदैछ? अग्नि उपाध्याय मामा शेर्पा, राजेन अधिकारी तामाङ, विजय छेत्रीको गुरुङ, नवीन उपाध्यायको शेर्पा, पूजा भरद्वाजको गुरुङ, पीताम्बर उपाध्यायको तामाङ, दिलीप कटेलको शेर्पा, जीवन शर्मा आचार्यको तामाङ सेलो, विनिता मिश्रको उत्तर शेर्पा, गोविन्द छेत्रीको लामा, गणेश आचार्यको शेर्पा, पुकार खनालको तामाङ, अनिल गौतम दाजु शेर्पा, खुसी भरद्वाज तामाङ, जीवन शर्मा आचार्य, जादव जयराज जयकुमार नेवार भाइको शेर्पा, दुर्गा शर्मा सरले तामाङ लेख्नु भएको छ, मनु छेत्रीको तामाङ, तारादी जोडिनु भएको छ, नमस्ते दिदी। मित्र शर्मा शेर्पा राम्रो लागेको छैन भन्ने के दिनु? ओके, रेणुका शेर्पा, मेनुका देवी, रेणुका देवीको तामाङ, खेम नेपालको तामाङ, विनोद ढकाल दाहा नेवार छे, हेम छेत्रीको शेर्पा, मिलन महन्त शेर्पा, ज्योतिस्मिता भट्टराईको तामाङ, प्रसन्जित भट्टराई तामाङ। आज त ढिलो भयो है आउन। ओके, केही छैन दिदी। रोशन उपाध्यायको शेर्पा, विक्रम आर बास्कोटाको तामाङ, प्रियङ्का निरोलाको तामाङ, कृष्णलाल शर्मा सर जोडिनु भएको छ, धन्यवाद सर। र तामाङ सेलो जीवन शेर्पा र तामाङहरूले मनाउने तामाङ उपजातिमा प्रचलनमा आउने हो यो तामाङ सेलो। यो भोटे सेलो पनि तामाङहरूमै प्रचलित छ। तामाङ लामा sir, okay okay okay. Tamang Ajay Sharma निकै भन्न क्वेसन र उत्तर, सही उत्तर तामाङ नभए लामा। सही उत्तर शेर्पा लेख्नु भएको छ दिपु घिसिङ दाजुले र Tamang. Next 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 Bhote, okay Bhote सेलो, ओके ओके। र अर्को प्रश्न तपाईँहरू समक्ष, अर्को प्रश्न तपाईँहरू समक्ष, जडु खनालजी जोडिनु भएको छ। र अर्को प्रश्न तपाईँहरू समक्ष, चामलको पिठोलाई घिउमा भुटेर पकाएको खाद्य पदार्थलाई के भनिन्छ? चामलको पिठोलाई घिउमा भुटेर पकाएको खाद्य पदार्थलाई के भनिन्छ? चामलको पिठोलाई घिउमा भुटेर पकाएको खाद्य पदार्थलाई के भनिन्छ? दधी आत्रे मामा जोडिनु भएको छ, नमस्ते। शिव छेत्री दाजु जोडिनु भएको छ, एकजना प्रखर जातीयवादी दाजु शिव छेत्री दाजु धन्यवाद जोडिनु भएकोमा। बाबर पुवा, ओके। मिलन महन्त पुवा, पूजा बाबर, प्रियङ्का निरोला बाबर, मालपुवा, हजुर अनिल गौतम दा पुवा, मेनुका देवी र पूजा भरद्वाजको फेरि उत्तर आएको छ पुवा, दिलीप कटेल सरको पुवा, जीवन जादव निलकाको पुवा, जीवन शर्माको पुवा, प्रकाश निरोलाको पुवा, पुकार खनाल पुवा, नवीन उपाध्याय मालपुवा, रुचिता भरद्वाजको पुवा, अग्नि उपाध्याय मामा पुवा, रञ्जनको पुवा, रञ्जन अधिकारीले पुवा लेख्नु भएको छ, मनु छेत्रीले पनि पुवा लेख्नु भएको छ, तिलक ढुङ्गाना दाजुको पनि उत्तर पुवा छ, कृष्ण पाण्डे पुवा, विनिता मिश्र पुवा, रेणुका देवीको पनि उत्तर पुवा आएको छ, दुर्गा शर्मा पुवा, मालपुवा गोविन्द छेत्रीज्यू, नमस्ते संसार मामा, नमस्ते संसार। र पुवा मालपुवा जडु खनाल, पन्जु देवी पुवा, यस पुवा, सही उत्तर पुवा हो, पुवा। मैले अस्ति नै घरमा हुँदा चाहिँ फर्स्ट एन्सर दिएको थिएँ मालाई सोधेर, बट अहिले भुले भुल के थियो भनेर। ओके, भुले के थियो भनेर। ओके, र पुवा हो सही उत्तर। ऋषिराज उपाध्यायज्यू, सीता गुरागाई, प्रदीप शर्मा, विकास आर बास्कोटा, प्रदीप शर्मा, प्रसन्जित भट्टराई, मै नाइ पुवा दे। ओके, र रोशन उपाध्याय सही उत्तर। रश्मिता छेत्री आत्रे जोडिएकी छिन्, नमस्ते। र जो जो जोडिनु भएको छ सबैलाई धन्यवाद छ। राम्रो लाग्नेको खण्डमा टक्क लेख्न नबिर्सिनु। लोचन कोइराला नमस्कार, जय गोर्खा। खोले भात होइन, खोले भात। र उत्तर थियो पुवा। र अर्को प्रश्न, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? अर्को प्रश्न तपाईँहरू समक्ष, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? र माझमा केही मुक्तक केही कुरा लेख्न सक्नुहुनेछ, तपाईँको भाव पोख्न सक्नुहुनेछ। पुनम छेत्री माइजू जोडिनु भएको छ, करण अधिकारी जोडिएको लागि धन्यवाद। र राम्रो लागेको खण्डमा तपाईँको अमुलाको सदुपयोग गर्न नबिर्सिनुहोला, कस्तो लाग्दैछ लेख्न पनि नबिर्सिनुहोला। र प्रश्न हो, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ गोर्खाहरूको? नमस्ते जी, नमस्ते। मैले एउटा जानेछु। यस रञ्जन अवि कार्की एउटा जान्नुभएछ, बेङ्गलोर बङ्गालु। ओके दा, तपाईँ मेरो नाम चाहिँ किन लिनुहुन्न? प्रदीप शर्मा, म भर्सक अघिबाट लिइरहेको छु, बङ्गाली होइन मिलन महन्त। गुगल गर्दा गर्दै अर्को क्वेसन आयो। Okay okay, विकास आर बास्कोटाज्यू बङ्गाली होइन, बङ्गाली होइन। गोर्खा उपजातिको कुन चाहिँ खण्डमा सरस्वती नाच? तिम्रो घर ढेकियाजुली कुन जग्गा? मेरो घर ढेकियाजुली जङ्गल बस्ती हो। मेनुका देवीदी बङ्गाली होइन, बङ्गाली होइन। र कपी पेस्ट भर्सक कपी पेस्ट सुरु भयो। गिलो रोटी, अच्छा। जोगी होइन, गुरुङ होइन, गुरुङ होइन, बङ्गाली होइन। नमस्ते जय गोर्खा भवेश काश्यप, नमस्ते जय गोर्खा। र सरस्वती नाच गोर्खा जातको कुन चाहिँ उपजातिले मनाउने गर्छ, नाच्ने गर्छ, कुन चाहिँ उपजातिसँग सम्बन्धित छ? योगी, नेवार, मगर, बङ्गाली, खस, अह, बाहुन छेत्री, अह अह, बङ्गाली होइन, गुरुङ होइन। तपाईँहरू नेर नेर पुग्दै हुनुहुन्छ। नवीन शर्मा भट्टरा भरद्वाज नमस्ते। श्याम छेत्री दाजु जोडिनु भएको छ, नमस्कार जय गोर्खा। र दधी आत्रेय मामाको सही उत्तर आएको छ। दधी आत्रेय मामाको यति बिच सही उत्तर आएको छ। र तामाङ, यस प्रकाश निरोला गोर्खा सही उत्तर तामाङ। तामाङ जातिमा सरस्वती नाचको प्रचलन छ। तामाङ मिना गजरेलज्यू सही उत्तर। र सही उत्तर तामाङ हो। तामाङ, तामाङ, यस तामाङ। विनिता मिश्र, पूजा भरद्वाज भएको छैन। कृष्ण पाण्डे होइन, गुरुङ होइन, तामाङ हो। गोर्खाली हो के गोर्खालीको उपजातीय जातको नृत्य हो र यो उत्तर हो तामाङ। तामाङ मिजार होइन, तामाङ, तामाङ सही उत्तर तामाङ हो। र कमेन्टहरू आइरहेका छन्। ब्राह्मण तामाङ, यस पिताम्बर उपाध्यायज्यू तामाङ। जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। र जोडिएरै कस्तो लाग्दैछ लेख्न नबिर्सनु। तामाङ सही उत्तर तामाङ हो। र अर्को प्रश्न तपाईँहरू समक्ष, मुला वा आँपलाई सिलौटोमा किच्याएर नुन तेल र खोर्सानी मिसाई बनाउने अचारलाई के भनिन्छ? एक बहादुर दाजु आउनुभएको छ, नमस्ते। र प्रश्न हो, मुला वा आँपलाई सिलौटोमा किच्याएर नुन तेल र खोर्सानी मिसाई बनाउने अचारलाई के भनिन्छ? नेक्स्ट क्वेसन तपाईँहरू समक्ष। ओके तामाङ, यस। पूर्णिमाजी जोडिनु भएको छ, नमस्कार जय गोर्खा। नमस्ते पूजा उपाध्याय बुनु। भाइ देउसी लगाऊ, देउसी पक्का नेक्स्ट भोलि दादा देउसी लगाउने छु। नमस्ते नमस्ते जय गोर्खा दाजु नमस्ते। भक्त उपाध्याय एक्सेप्ट, ओके ओके। र प्रश्न हो, मुला वा नुन तेल र खोर्सानी मिसाई बनाउने अचारलाई के भनिन्छ? मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् होस् जी, ओके। र कमलेश छेत्री, कमलेश छेत्री, हुमागाई, पूजा भरद्वाज, रुचिता भरद्वाज, अग्नि उपाध्याय मामा, पल्लवी भाउजू जोडिनु भयो, नमस्ते। अनिल गौतम दाजु सही उत्तर। मनु छेत्री, प्रियङ्का निरोला, दधी आत्रेय, प्रकाश निरोला सही उत्तर। गणेश आचार्य, रोशन उपाध्याय, पुकार खनाल, जाधव निलकाका, तिलक ढुङ्गाना दाजु, मिलन महन्त, मिना गजरेल, सागर सापकोटाज्यू जोडिनु भएको साहित्यकार, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। सञ्जीव छेत्री साथी जोडिएको छ बेङ्गलोरबाट, उहाँलाई स्वागत छ। पूर्ण लामिछाने भाइ नमस्ते भाइ, जय गोर्खा, धन्यवाद जोडिनु भएकोमा। र थेबे, हजुर थेबे सही उत्तर थेबे हो, थेबे, थेबे भने त्यसलाई। यो चाहिँ सबै जान्दछन् हजुर, सही उत्तर सबैले जान्दछन्, भर्सक सबैले जान्नुहुन्छ, सबैले जान्ने प्रश्न एउटा। मेरो अलिकति नेटवर्कले दुविधा दिएको थियो।
तपाईँहरूको कमेन्टहरू देख्न सकिने होला। र भर्सक जो जसले कमेन्ट दिनुभएको छ सबैलाई धन्यवाद छ। सही उत्तर थेवे हो र जो जसले थेवे उत्तरलाई धन्यवाद छ। आज पनि ठेट शब्द केही पठाउनु हुनेछ। र अर्को प्रश्न तपाईँहरू समक्ष, पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ? गोर्खाहरूको कुन चाहिँ जातिसँग पुटपुटे नाच सम्बन्धित छ? नैना काश्यप, ओके, मैले भर्खरै आँपको थेबे खाएको। ओके। सचिन धमाल, जय गोर्खा, जय गोर्खा, यसपालि आँपको थेबे खाएकै छैन। ओके अनिल दा। ओके, नेटवर्कले फेरि पनि डिस्टर्ब दिएको छ, नेटवर्कले एकदमै दिक्क लगाउँदैछ। नेट स्लो मेरो मात्रै हो कि सबको? मेरो नेटवर्क स्लो हो, मेरो net slow, no sound. Okay, मेरो नेटवर्क स्लो हो र मेरो नेटवर्कको दुविधाले गर्दाखेरि तपाईँहरूले डिस्टर्ब पाउनु भएको छ, त्यसको लागि म माफी माग्न चाहन्छु। मेरो लागि तपाईँहरूलाई असुविधा भएको छ, माफ गर्नुहोला मलाई। मा थियो पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ गोर्खाहरूको? आज आँपको थेबे खाइएको थियो। ओके, कुन्दन खतिवडा भाइ जोडिएका छन्, नमस्ते। र प्रश्न फेरि पनि तपाईँहरू समक्ष दिएको छु, पुटपुटे नाच कुन चाहिँ जातिसँग सम्बन्धित छ? लामा राई। ओके, अरू केही कमेन्ट आउँछन् भन्ने आशामा नेटवर्कले धेरै नै इस्यु र उत्तर मैले चाहिँ मेरो नेटवर्कको इस्युले गर्दा मैले देख्न सकिनँ र उत्तर मैले एउटा चाहिँ पाएको छु रेणुका देवीको सही उत्तर आएको छ गुरुङ। यस र अर्को मेनुका देवीको सही उत्तर छ गुरुङ। हजुर गुरुङ, गुरुङहरूमा प्रचलित छ, मगर होइन गुरुङ, गुरुङमा प्रचलित छ, गुरुङहरूमा प्रचलित छ पुटपुटे नाच, पुटपुटे नाच गुरुङहरूमा प्रचलित छ। यस र मगर होइन गुरुङ हो। र म सायदै धेरै धेरै समय तपाईँहरूको लिन सक्दिनँ होला, नेटवर्कले एकदमै इस्यु गर्दैछ। म छिट्टै नै तपाईँहरूसँग समक्षबाट बिदा लिनेछु, आज छिट्टै नै हुन्छ होला। र सही उत्तर गुरुङ हो। रिङ्कु आत्रे उपाध्याय दिदी सही उत्तर, राजेश भराली भाइ सही उत्तर, अनुप शर्मा नमस्कार, अनुराग शर्मा नमस्कार, जय गोर्खा। र उत्तर हो गुरुङ। गुरुङ जातिमा पुटपुटे नाचको प्रचलन छ र फुटपुटे नाच गुरुङहरूमा प्रचलित छ। कस्तो लाग्दैछ? फेरि पनि अनुरोध छ, कस्तो लाग्दैछ? नैतिकता देखाएर लेख्न नबिर्सिनुहोला सुन्नेहरूले, राम्रो लाग्दैछ भनेर। लीला गजुरेल सर सही उत्तर गुरुङ, प्रदीप शर्माज्यूको सही उत्तर छ गुरुङ र उत्तर हो पुटपुटे नाच। पुटपुटे नाच गुरुङहरूमा प्रचलित छ। आज फर्स्ट सुने पुटपुटे डान्स। यस, म फर्स्ट त्यस्तै केही नसुनेका नजानेका कुराहरू ल्याउने प्रयास मात्र छ, जुन कुराहरू प्रचलनमा छन् र हामीसँग अहिले पनि हामी त्यसको सम्पर्कमा छैनौँ, तिनै प्रश्नहरू खोज्ने प्रयास निकै खपत भएको छ। तपाईँहरूलाई 1 घन्टा व्यस्त गर्नको लागि म 2 घन्टा व्यस्त हुनुपर्छन्, कागज र कलम, किताब र बोहीहरू खोदालेर। र राम्रो लाग्दैछ भने कमेन्टहरू लेख्न नबिर्सिनुहोला कस्तो लाग्दैछ भन्ने। र अर्को प्रश्न तपाईँहरू समक्ष, मकै वा कोदोको पिठोलाई भात पकाए झैँ पकाएको खाद्यलाई के भनिन्छ? मकै वा कोदोको पिठोलाई भात पकाए झैँ पकाएर बनाउने खाद्यलाई के भनिन्छ गोर्खाहरूले? दामी छ हजुर, धन्यवाद सचिनज्यू। प्रियङ्का निरोला गुरुङ सही उत्तर। दिल खड्काज्यू जोडिनु भएको छ, नमस्कार, राम्रो लाग्दैछ, धन्यवाद। देउसी सङ लगाइदेऊ हजुर, म भोलि पक्का देउसी सङ लगाउने छु तपाईँहरू समक्ष, देउसी लगाउने छु। र अहिलेको प्रश्न, मकै वा कोदोको पिठोलाई भात पकाए झैँ पकाएको खाद्यलाई के भनिन्छ? मजा लाग्छ, ओके धन्यवाद। ढिँडो, ढिँडो, ओके ढिँडो। मेनुका छेत्री, पूजा भरद्वाज साह्रै राम्रो लाग्छ, धन्यवाद कृष्ण पाण्डे भाइ। ढिँडो, रिङ्कु आत्रेय ढिँडो, मनु छेत्री, अग्नि उपाध्याय मामा, खुसी भारद्वाज बुनु सुन्दर बुनु, खुसी भारद्वाज बुनु धेरै नै सुन्दर राम्रो तरिकाले उत्तर दिइरहेकी छिन्, बुनुलाई धन्यवाद छ। नवीन शर्मा भारद्वाज सही उत्तर, दिलीप कट्टेलज्यूको सही उत्तर छ, अनिल गौतम दाजुको सही उत्तर छ, दिपु घुसिङ दाजुको सही उत्तर छ। राम्रो लाग्ने खण्डमा सेयरको अप्सन थिच्न नबिर्सिनु होला अरूलाई जोड्नको लागि। र राजेश बराली भाइ, जाधव निरोला काका, प्रियङ्का निरोला, दुर्गा सर, रुचिता भरद्वाज, कृष्ण पाण्डे, कमलेश, ओके, दिलीप सेनापति सर শুনি আছে ছাৰ, ধন্যবাদ শুনি থকাৰ কাৰণে। ढिँडो सही उत्तर ढिँडो।
ढिँडो, यस ढिँडो भनिन्छ, ढिँडो। यस रेणुका काकी, रेणुका उपाध्याय जी, दधियात्रे मामा, कुन्दन खतिवडा भाइ, पन्जु भाउजू, ढिँडो हजुर, तिलक दाजु। प्रश्न नआई उत्तर आयो। ओके सुरज दा, माफ गर्नु होला, नेटवर्कको इस्युले गर्दा होला। ढिँडो। राजेश खड्का आत्रेय, खेम नेपाल दाजु, रोशन उपाध्याय मामा, कोदो हो, ढिँडो भनिन्छ, ढिँडो। जीवन घिमिरे, लीला गजरेलज्यू सही उत्तर। गडबड छ, ओके ढिँडो र ढिँडो, यस ढिँडो ढिँडो ढिँडो। Okay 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 okay. मकैको पिठो पकाएको कस्तो हुन्छ हौ, खै कस्तो हुन्छ? मैले कोदो र मकै दुवैको ढिँडो खाएको छु। यस काकाले दुवैको ढिँडो खानु भएको छ र ढिँडो सही उत्तर ढिँडो हो। सोम आचार्य जोडिनु भएको छ र साँच्चै नै आज म तपाईँहरूको धेरै समय लिने छुइनँ किनकि नेटवर्कले धेरै नै इस्यु गर्दैछ। र अर्को प्रश्न तपाईँहरू समक्ष म राख्न गइरहेको छु।
आशाको किरण झुल्कियो वसन्त आए झैँ उजाड।
मोहीलाई मोही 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 सुन्नुभएको छ तपाईँहरूले? मोही भन्ने कुरा, मोहीलाई नुन भुटुन मिलाएर तातो पारेर खाने पेय पदार्थलाई के भनिन्छ? महीलाई नुन भुटुन मिलाएर तातो पारेर खाने पेय पदार्थलाई के भनिन्छ? कृष्ण दाजु जोडिनु भएको छ। दाजु नमस्कार, धन्यवाद जोडिनु भएकोमा। कृष्ण बी थापा न्यू दाजु, हास्य कलाकार भूत जलोकियाको हेमन्त विश्वकर्मा र हाग्रामा दाजु, मिमिक्री, सुन्दर मिमिक्री आर्टिस्ट हुनुहुन्छ दाजु। दाजु जोडिनु भएको छ। दाजुसँग जोडिनु तपाईँहरू नबिर्सिनु होला। दाजु जोडिसक्नु भएको छ र दाजु लाई सहयोग समर्थन गर्न नबिर्सिनु होला। कृष्ण बी थापा दाजु। खाने मात्रै क्वेसन हुन्छन् कि अरू पनि? यस अरू पनि हुन्छन् र म सिधै प्रश्नहरू जुन बनाएको छु त्यसरी नै सोध्दैछु र उत्तर सोल्लर हो र उत्तर आएको छ। पूजा भरद्वाज, मेनुका देवी, नवीन दाजु, जगन्नाथ दाहाल, विनिता मिश्र, मनु छेत्री, जीवन निरो, जाधव निरो काका र को कोले खानु भएको छ लेख्न पनि नबिर्सिनु होला। जीवन घिमिरे नमस्ते, जय गोर्खा। सोल्लर हजुर, रेणुका देवी काकी, प्रिय प्रकाश निरोला, रुचिता भरद्वाज, पूजा उपाध्याय, अनिल गौतम, खुसी भरद्वाज, मिना गजरेल, प्रियङ्का निरोला, कृष्ण पाण्डे, मिलन महन्त, पञ्चु देवी भाउजू, पुकार दधी आत्रेय, रोशन उपाध्याय, प्रियङ्का निरोला, कुन्दन खतिवडा, दुर्गा शर्मा सर, सुशीला पराजुली, मिना गजरेल, एम बहादुर खड्का दाजु र को कोले सोल्लर खानु भएको छ लेख्न नबिर्सिनु होला मैले खाएको छु भनेर। यस सोल्लर मन्नी पर्दैन नाम, ओके। र सोल्लर अरुण भट्टराई, Jeevan Ghimire, question please. Okay, question गइसकेको छ। सीता गुरागाई, लीला गजरेल सही उत्तर, नेपालीमा सोल्लर र हिन्दीमा कडी। ओके, सोल्लर जीवन शर्माज्यू, अग्नि उपाध्याय मामा, अनुराग शर्मा दामी लागो, धन्यवाद। तिलक ढुङ्गाना सोल्लर हजुर, सोल्लर सही उत्तर, रायता। ओके, सोल्लर नखाएको पनि धेरै दिन भइसक्यो। ओके, सोल्लर खान नबिर्सिनु होला। घरको उत्पादन, घरको वस्तु, घरमै बसेर घरमै बनाउने मैमा भुटुन हालेर नुन हाली मिलाई तताएर खाने पेय पदार्थ गोर्खाहरूको सोल्लर र सोल्लर खान नबिर्सिनु होला। जो जसले खानु भएको छैन प्रयास गरी हेर्नुहोला। जलेबी, सिङ्गडा र मोमो बनाउनु भन्दा सोल्लर बनाएर खाएको धेरै नै राम्रो हुन्छ। हामी सोल्लर अनि अरूले कडी भन्छन्। यस, मैले खाएकी छु। ओके, सोल्लर कति खायो हिसाब नै छैन। ओके, मैले खाएकी छु। ओके ओके, मैले खाइरहेको छु। ओके, र सोल्लर बनाएर खान नबिर्सिनु होला। जलेबी बनाउनु भन्दा सोल्लरमा धेरै ध्यान दिनु होला। मैले पनि ओके, खुसी भारद्वाज हुनु, खुसी भारद्वाज हुनु धेरै जान्दछिन्। र तिमी नढाँटी भन त, यो क्वेसन पेपर कसैलाई पनि नै उपलब्ध गरेको छ, क्वेसन आएको नै छैन, एन्सर आउँछ दादा। बाई गड भनेको सुरज दा, मैले कसैलाई पनि प्रश्न दिएको छुइनँ र यो नेटवर्कको इस्युले गर्दाखेरि त्यस्तो भएको हो, ढिलो छिटो भएको हो।
सर भोलि हाम्रोमा आउनु होला सोलर खान। ओके अग्नि मामा, अग्नि उपाध्याय मामा, हरिश्चन्द्र सरले तपाईँलाई सोलर खान निम्तो दिनुभएको छ, आउन नबिर्सिनु होला, जान नबिर्सिनु होला सोलर खानको लागि। र अर्को प्रश्न तपाईँहरू समक्ष, मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ? गोर्खाहरूको कुन चाहिँ जातिमा मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन छ? र उत्तरको आशा गरे। यो मै त गर्मीमा कोल्ड ड्रिङ्कको रूपमा काम गर्छ। ओके ओके, र हिजो खाइएको थियो, साह्रै स्वाद भएको थियो। जगन्नाथ सर धन्यवाद। सोलर नभए भात खान मन लाग्दैन। ओके, नेक्स्ट क्वेसन आइसकेको छ। सोलरको स्वाद चाहिँ गोर्खाले मात्र जान्दछ। यस, सही कुरा हो। र अर्को प्रश्न तपाईँहरू समक्ष, मृत्यु संस्कार गर्दा 108 बत्ती बालेर बाल्ने चलन कुन चाहिँ उपजातिमा छ गोर्खाहरूको?
सबेर बाख्रा उकाली लागे,
विश्वकर्मा होइन पूजा, विश्वकर्मा होइन, खस होइन, खस होइन। यो त आजै सुन्दैछु, जान्दिनँ। ओके लामा, यस, पीताम्बर उपाध्याय, लता भरद्वाज जोडिनु भएको छ, लेट भयो आज। ओके लामा, यस लामा। रोशन कटवाल साथी जोडिएका छन्, ढिलो जोडिएका छन्। विश्वकर्मा होइन, राई होइन। रोशन उपाध्यायको लामा आएको छ। तामाङ अनिल गौतम दाजु तामाङ, मिलन महन्त लामा, जीवन घिमिरे तामाङ, सोनार कृष्ण पाण्डे, प्रकाश निरोला नेवा लामा, मिना गजरेल तामाङ। विश्वकर्मा होइन, विश्वकर्मा होइन। लता भरद्वाज तामाङ। घुमाको रोटी र खसीको मासु चाहिँ कसकामा हुन्छ भोलि? ओके अरुण भट्टराई, यस। नेवार, नेवार होइन, लामा। ओके लामा। सचिन धमला लामा, यस लामा। विश्वकर्मा होइन, मधुसूदन उपाध्याय सही उत्तर लामा। प्रियङ्का निरोला, पूर्णिमा जी पौडेल शर्मा सही उत्तर, मनु छेत्री सही उत्तर, दधियात्रे लामा तामाङ। तामाङ लामाहरूमा 108 बत्ती बाल्ने प्रचलन छ मृत्यु संस्कारमा र लामा तामाङ दुईटै सही उत्तर हो। गोपाल कार्की साथी जोडिएका छन्। अगर तपाईँ गुवाहाटीमा अभरमा पर्नु भएको छ भने भानु अतिथिशालामा एउटा उद्यमी गोर्खा साथी भाइ छन्, जसले गुवाहाटीमा पल्टन बजारमा अभर पर्ने प्रत्येक गोर्खाको सहयोगमा सधैँ अग्रसर भएर आउँछन् र नाम हो गोपाल कार्की छेत्री। साथी स्वागत छ, ढिलो भयो भाइ आज, केही छैन प्रदीप दा। छेत्री होइन। नमस्ते संसार, पूजा भट्टराई बुनु नमस्ते। र लामा तामाङ, तामाङहरूमा प्रचलित छ यो। दाई मैले अघि एन्सर दिएको, किन मेरो नाम लिनुहुन्न? प्रदीप तिम्रो एन्सर आएको छैन र आएको खण्डमा म प्रत्येकजनाको नाम लिन्छु। कुलदीप उपाध्याय दादा जोडिएको छ, नमस्ते। होमनाथ तिमसिना लामा हजुर। मित्र शर्मा सही उत्तर। वा झम्के गुलेली हजुर, झम्के गुलेली दामी लाग्छ है हजुरको सो, धन्यवाद धन्यवाद। र अरूसँग पनि जोड्न नबिर्सिनु होला, राम्रो लाग्दैछ भने नैतिकता देखाउन नबिर्सिनु होला। भोलि फेरि 8 बजी म भेट हुनेछु, सधैँ 8 बजी। लकडाउनको माझमा यो त्रास र यो महामारीको डरबाट अलिकति निदान पाउने एउटा सानो प्रयास हामी भन्ने मेसेन्जर ग्रुपको। र अर्को प्रश्न, धेरै समय नलिकन अर्को प्रश्न तपाईँहरूकोमा, गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? आज धेरै दिन बाद ट्राइबल नेपालीहरूको पनि देख्नुभयो, thank you sir. त्यस्तो कुरा केही होइन एबीज्यू, त्यस्तो कुरा केही होइन। हामी अखण्ड गोर्खा जातिको रूपमा आफूलाई चिनाउन खोज्छौँ, प्रयास गरिरहेका छौँ। नमस्ते भाइ योगेश विमली, र कसैले पनि अन्यथा नलिनुहोला। हामीमा छेत्री, बाहुन, दमाई, कामी, राई, लिम्बू, मगर भन्ने कुनै पनि वस्तु छैन। हामी अखण्ड गोर्खाहरू हौँ, जो गोर्खा अभरमा एकैसँगै एकै छत्रमा एकै साथ सङ्ग्राम गरिरहेको छ। र सबैलाई अनुरोध छ, जात छुट्याउने, जात भत्काउने यो व्यवस्थाको पृष्ठपोषक हामी नबनौँ होला। मुखिया होइन, मुखिया होइन दाई, मैले फर्स्टमा दिएको थिएँ एन्सर। ओके भाइ, केही छैन, यो कुनै प्रतियोगिता होइन। दाई अहिले लामो राख्नु पर्यो कार्यक्रम, साह्रै छिटो भयो। ओके केही छैन, ल सकिएको सकिन आँटेको छ दादा। मुखिया होइन, घेवा होइन, मुखिया होइन, मुखिया होइन। साह्रै राम्रो लाग्छ हजुरको भोइस, धन्यवाद अनुराग शर्माज्यू, धन्यवाद। र फेरि पनि अनुरोध छ, आग्रह छ प्रत्येकजना सुन्ने यहाँ सुन्ने महानुभावहरूलाई, हामी अखण्ड गोर्खाको स्वरूप हौँ। राई, लिम्बू, मगर, तामाङ, बाहुन, छेत्री, विश्वकर्मा भए तापनि हामीहरूको भाषा एउटै छ, हाम्रो संस्कृति संस्कार एउटै छ, हाम्रो उद्देश्य एउटै छ। हामीले हाम्रो परिचय अखण्ड गोर्खाकै रूपमा दिनुपर्नेछ र कसैले यसलाई विध्वस्त पार्ने, यसलाई भत्काउने काम नगर्नुहोला। र गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? अहिलेसम्म सही उत्तर आएको छैन, अहिलेसम्म सही उत्तर आइसकेको छैन। सही उत्तरको आशामा छु। समय पार हुन आँटेको छ। घेवा होइन, बाजे होइन, काजी होइन। र तपाईँहरू प्रयास गर्न नबिर्सिनु होला, लेख्न नबिर्सिनु होला। प्रश्न हो, गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? प्रमुख व्यक्तिलाई गुरुङहरूमा के भाषाले सम्बोधन गरिने गरिन्छ? र फेरि पनि अनुरोध छ, राम्रो लागेको खण्डमा भोलि फेरि 8 बजे रजत एन भरद्वाजको फेसबुक एकाउन्टबाट म भोइस लाइभ आउनेछु। तपाईँहरूसँग एकछिन सांस्कृतिक विषयहरू लिएर, उपजातीय जातिको संस्कार, संस्कृति र भाषाहरूको माथि केही प्रश्नहरू लिएर म आउनेछु र जोडिन र राम्रो लागेको खण्डमा आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। प्रकाश नेवारज्यू जोडिनु भएको छ। दाई म हजुरको भोइसमा फिदा भएको छु, धन्यवाद। राजेश खड्काज्यू धन्यवाद। जान्दिनँ, ओके, खुसीको कुरा। एक मत रजत दाई, एक नाउँ एक जात गोर्खा, जय गोर्खा, धन्यवाद। र हामी अखण्ड गोर्खाहरू हौँ, यसको अपप्रचार नगरौँ होला। हामी विभाजित छौँ भन्ने कुराको हाम्रो शैली विभाजित हुनसक्छ, हाम्रो परम्पराहरूमा अलिकति भिन्नता देख्न सक्छ, तर त्यो भिन्नताको माझमा पनि हामी अखण्ड रूपमा गोर्खाहरू हौँ जो एकत्रित रूपमा एकैसाथ बसेको छ। अति सोनकाले कोरोना भाइरस नाমৰ अदृश्य शक्ति विश्वबाट पलायन जाइछन्। ओके, घाले होइन, होइन सर, तपाईँ अहिलेसम्म उत्तर आएको छ। मेमे होइन, मेमे होइन। गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? प्राइम मिनिस्टर होइन, पास। ओके, पास आएको छ, अहिलेसम्म सही उत्तर आइसकेको छैन र उत्तर म लेख्ने प्रयास गरिरहेको छु र उत्तर हो, उत्तर तपाईँहरूको स्क्रिनमा, उत्तर तपाईँहरूको स्क्रिनमा र उत्तर हो चिवा। चिवा भनिन्छ गुरुङहरूको मुख्य मान्छेलाई चिवा भनिन्छ। ठेट शब्द एउटा, हजुर पक्का ठेट शब्द आउनेछ। ठेट शब्दहरूको निकै भरमार छ, म तपाईँहरू समक्ष राख्ने प्रयास गर्नेछु र ठेट शब्द आज ठेट शब्द पठाउनु भएको छ गमरङ्ग। रोशन उपाध्याय मामाले आजको ठेट शब्द पठाउनु भएको छ र शब्द हो गमरङ्ग। Good night everyone. Okay, चिवा, यस चिवा, ददी सर चिवा। र गुरुङहरूको मुख्य मान्छेलाई चिवा भनिन्छ। जो जो जोडिराख्नु भएको छ, भोलि पनि 8 बज्ने सँगसँगै म तपाईँहरूको फेसबुक एकाउन्ट मार्फत, मेरो एकाउन्ट मार्फत लाइभ आइपुग्छु र जोडिन नबिर्सिनु होला। र अहिलेको ठेट शब्द तपाईँहरू समक्ष राखिसकेको छु गमरङ्ग। गमरङ्ग शब्दको प्रयोग गरेर, गमरङ्ग शब्दको प्रयोग गरेर एउटा वाक्य बनाउन नबिर्सिनु होला। र अहिलेको उत्तर थियो चेवा। र भोलि पनि यस्तै विशेष विशेष उपजातीय संस्कृति, भाषाहरूको, परम्पराहरूको प्रश्नहरू लिएर म तपाईँहरू समक्ष आउनेछु। दुःख लाग्यो हजुरले मेरो नाम लिनु भएन। सर, दुःख लाग्यो भने अन्यथा नलिनु होला। तपाईँलाई म बाध्य पारेको छुइनँ सुन्नको लागि, अन्यथा नलिनु होला। चेवा हजुर मधुसूदन उपाध्यायज्यू, सब्जी काट्दैछु अहिले। ओके भाइ, कोही छैन। राजेश भराली भाइ, आज खाल्टोमा गमर्याङ्ग झरे। ओके, सानामा साइकल सिक्दा गमराङ्ग लडेको, घरमा फर्किँदा मात्र माताले तीमाथि थप्नुभयो। ओके विनिता मिश्र, गमराङ्ग लडेर काटा खाताबाट खुट्टा भाँचियो। ओके मनु डम्बर दाहाल सर जोडिनु भएको छ। हामीलाई वर्तमान लकडाउनको समयमा हाइकु सिकाउने प्राक्तन नेपाली साहित्य सभाको सभापति, साहित्यकार, सुविश्लेषक सरल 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 सहज व्यक्तित्वको धनी कार्बी आङलङको निवासी सेवानिवृत्त शिक्षक डम्बर दाहाल सर जोडिनु भएको छ र सरलाई धन्यवाद छ। भोलि 8 बजी, आज सर ढिलो भएको छ र भोलि 8 बजी भरसक तपाईँसँग भेट हुनेछ। गोर्खा उपजातीय संस्कृतिका केही प्रश्नहरू लिएर म 8 बजी आउने गर्छु र सबैलाई अनुरोध छ जोडिन नबिर्सिनु होला। र अहिलेको ठेट शब्द गम्र्याङ्ग। हिजो राति लाइट गएर झन्डै खाल्टोमा गम्र्याङ्ग लडिन। ओके जीवन शर्मा, म त खाल्टोमा गम्र्याङ्ग खसेँ। ओके, अन्ध्यारोमा गम्र्याङ्ग। ओके, वासुदेव ढकालज्यू जोडिनु भएको छ। शुभरात्रि रिङ्कुदी, शुभरात्रि। म आज हिँड्दा हिँड्दै खाल्टोमा गम्र्याङ्ग परेर झरे यार। ओके, म खोला नदेखेर घमर्याङ्ग परे। ओके दिलीप सर, म खाल्टामा गम्र्याङ्ग परे। मेनुका दी, धन्न मा नालामा गम्र्याङ्ग परिन। ओके, म हिजो गम्र्याङ्ग खाल्टामा झरे। ओके, र सबैलाई अनुरोध छ गम्र्याङ्ग खाल्टामा झर्न बाटामा ननिस्किनु होला। एउटा अदृश्य शक्तिले हामीलाई साह्रै नै क्षतिग्रस्त गरिरहेको छ। अहिलेको समयमा असमको परिस्थिति पनि साह्रै नै राम्रो छैन र सबैलाई अनुरोध छ घरमै रहनुहोला, सुरक्षित रहनुहोला, भरसक धेरैभन्दा धेरै सामाजिक दूरत्व बचाएर राख्नुहोला। हरिश्चन्द्रज्यू जो जो जोडिसक्नु भएको छ सबैलाई अनुरोध छ घरमै बस्नुहोला। रिक्वेस्ट एक्सेप्ट गर्न मिल्छ भने गरिदिनु होला। साह्रै राम्रो लाग्यो तपाईँको कला। धन्यवाद अनुपज्यू, भर्सक गर्नेछु। गदाधर शर्मा दाजु जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। तुषार तरङ दत्तज्यू जोडिनु भएको छ। शुभरात्रि सबैलाई र सबैलाई अनुरोध छ घरमै रहनुहोला, सुरक्षित रहनुहोला। भर्सक आफ्नो घरमै जलमल गरेर केही फलफुल केही सब्जीको उपार्जन गर्नुहोला, आफूलाई खाने गरी व्यवस्था बनाउनुहोला, किनकि अर्थनैतिक रूपमा भारत लगायत असम भोलिको दिनमा साह्रै नै अप्ठ्यारोमा पर्नेछ र प्रत्येकजना स्वावलम्बी भएर आफ्नै घरमै केही आफूले खाने व्यवस्था बनाउनु जरुरी छ। लकडाउनमा हामी घरबाट बाहिर ननिस्के तापनि घरमै रहेर गर्नुपर्ने निकै कामहरू छन्। घरमा समय अतिवाहित गर्नुहोला, सबैसँग बस्नुहोला। र फेरि पनि सबैलाई अनुरोध छ 8 बजी, सधैँ 8 बजी हेर्न नबिर्सिनुहोला। पानी परेको थियो अस्ति, गम्र्याङ्ग गरेर साउन्ड आयो अनि बाहिर भरे चाल पाउँदा त ओछ्यानदेखि पो झरेको रहेछु। ओके नवीन दाजु, गम्र्याङ गुरुङ कोभिड-19 भएहरू क्वारेन्टाइनमा राख्नुपर्छ। ओके दाजु, गम्र्याङ गुरुङ, स्टे होम स्टे सेफ। हजुर, घरमै रहनु, सुरक्षित रहनु। भर्सक सबैजना अनुरोध छ। र कस्तो लाग्दैछ प्रतिक्रियाहरू लेख्न नबिर्सिनु होला। अन्तमा तपाईँको दुई शब्द कार्यक्रम कस्तो लाग्दैछ र भोलि को को आउनुहुनेछ, कतिजनालाई बोलाउनु हुनेछ, कस्तो लाग्दैछ र धेरैभन्दा धेरै सहयोगी हुनुहुन्छ भन्ने आशा गर्दै भोलि पनि केही उपजातीय संस्कृतिका प्रश्नहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। घरमै रहनुहोला, सुरक्षित रहनुहोला। शुभरात्रि, धन्यवाद, जय गोर्खा, फ्याफुल्ले, नमस्कार। सेवारो झोरले, अखण्ड गोर्खाको अखण्ड भाषा नेपाली, गोर्खाली, पहाडी र अखण्डता बचाएर आफू सँगसँगै अरूलाई पनि समेट्ने प्रयास गर्नुहोला। हामी फुट्यौँ भने मासिन्छौँ, यो कुरालाई ध्यानमा राख्नुहोला। धन्यवाद। घरमै रहनुहोला, सुरक्षित रहनुहोला र भोलि फेरि 8 बजी तपाईँ आउन नबिर्सिनुहोला रजत एन भारद्वाजको फेसबुक भोइस लाइभमा।